अवस्था त धेरै गाह्रो छ, किनभनेदेखि अब हामीसँग जनस्वास्थ्यबाट औषधिहरू आउँछ तर पर्याप्त मात्रामा छैन औषधिहरू। हामीसँग अस्ति भर्खर देखिराख्नु भएको छ, अहिले 4 गते औषधि आएको अहिले सकिसक्यो। मैले माग फारम फेरि पनि जनस्वास्थ्यमा पठाइसकेको छु। हामीसँग अत्यावश्यक औषधिहरू एकदम बिरामीको चाप धेरै भएको हुनाले हामीसँग औषधिहरू खपत चाहिँ यहाँ बढी छ, औषधिहरू पुग्दै पुग्दैन यहाँ।
जस्तो अहिले तपाईँसँग एभाइलेबल कति छ? 35 किसिममध्ये कति?
हामीसँग 35 किसिम मध्येमा अहिले औषधि अब यो 7-8 किसिमको औषधि मात्रै होला यहाँ देखिराख्नुपर्छ, केही पनि छैन अहिलेसम्म हामीसँग आजको अहिले त।
अभाव भएको औषधिको नाम भनिदिनु न।
अहिले अब हामीसँग प्यारासिटामोल पनि छैन, सिटामोल छैन, जीवनजल पनि छैन हामीसँग। अनि त्यसपछि अब हामीसँग सिप्रो पनि छैन, आँखाको औषधिहरू छैन, अनि छालाको रोग लुतो औषधि पनि छैन, घाउ खटिराको त्यो पखाला औषधि पनि छैन हामीसँग।
सिप्रो?
हामीसँग अहिले पनि सरदर 70-80 जना बिरामीहरू हाम्रो स्वास्थ्य संस्थामा सेवा लिन आउनुहुन्छ।
र अनि यो औषधि जुन सरकारले उपलब्ध गराउँछ त्यो एक महिनामा कति दिन उहाँले पर्याप्त पाउन सक्ने, कति दिनलाई पुग्छ तपाईँहरूको?
एकदमै गाह्रो छ यो औषधिको त अहिले, किनभने हाम्रो अब औषधिहरू त लगभग लगभग हामीले 3-3 दिन दिए पनि हामीलाई औषधि पुर्याउनु त धेरै गाह्रो भइरहेछ बिरामीहरूलाई। औषधि त अब लगभग लगभग त चरम अभाव छ औषधिको हामीसँग।